गर्नको लागि कुनै प्यारो मान्छे चाहिँदैन, किनकि जसलाई माया गरिन्छ त्यो नै सबैभन्दा प्यारो लाग्ने गर्छ। दुनियाँको हर कुरामाथि मान्छेको जोड चल्छ, तर एउटा माया नै यस्तो कुरा हो जसको अगाडि कसैको जोड चल्दैन। मायामा मान्छे यतिसम्म लाचार र मजबुर हुन्छ जब उसले माया गरेको मान्छेलाई न पाउन सक्छ न भुलाउन सक्छ। तपाईले गल्ती गर्दैमा साथ छोड्नेवाला हैन, गल्ती भएर पनि साथ दिँदै सम्झाउनेवाला नै साँचो माया हो। जसको माया साँचो हुन्छ उसको घृणा पनि साँचो हुन्छ। तर अधिकांश मान्छेहरूलाई न माया गर्न आउँछ न घृणा गर्न आउँछ, बस अरूको मनसँग मात्र खेल्न आउँछ। आँखाबाट झर्ने यी आँसुहरू पनि कति नादान हुन्छन्, फेरि झर्ने पनि उसैको लागि जसलाई उसको कुनै मतलब नै हुँदैन। माया त्यो चिज हो जसले मान्छेलाई सुक्न दिँदैन र घृणा त्यो चिज हो जसले मान्छेलाई फुल्न दिँदैन। जिन्दगीमा कुनै बेला कसैलाई माया गर्ने ख्याल आयो भने सबैभन्दा पहिला तपाई आफ्नो दुःख र पीडालाई माया गर्न सिक्नुहोस्, किनकि जिन्दगीको यही रीत छ कि तपाई जसलाई जति माया गर्नुहुन्छ त्यति नै बढी पीडा पाउनुहुन्छ। मायामा सच्चाइ छ भने तिम्रो हाँसोबाट पनि उसले तिमीभित्र लुकेको पीडालाई महसुस गर्न सक्छ। जब आफूले माया गरेको मान्छेसँग झगडा गर्छौँ तब हामी भन्छौँ कि अबदेखि मलाई एसएमएस या कल नगर, तर हकिकतमा हामी उसैको एसएमएस र कलको पर्खाइमा हुन्छौँ।